Hello, welcome back to my YouTube channel.
कसो भयो अध्यक्षज्यू?
आज चाहिँ
कहाँ राखौँ माइक?
हर्क साम्पाङ धरान १५ काठेपुलमा आउँदैछ। यहाँ सबैजना वेटिङमा छ।
तर हामी जनता हिजोको दिनमा जस्तो थियौँ त्यस्तै छौँ। त्यसो हुनाले हाम्रोमा चेतना आउनुपर्छ। अबको विकास गर्ने भनेको नै हर्कबहादुर हो र विकासको क्रान्ति नै हर्कबहादुर हो। किन हामी हर्कबहादुरलाई तपाईँको चाहिँ विकासको क्रान्ति भन्छौँ भन्दाखेरि 4 वर्षमा धरानमा हामीले छुट्टै परिवर्तन गरिसकेको छौँ, देखिराख्नु भएको छ। यही नजिकै अहिले हामी कुद्दै गयो भनेदेखि 5 मिनटमा ट्याङ्कीमा पुगिन्छ।
कि अब तपाईहरुले आगामी हुने फागुन 21 गतेको चुनावमा मतदान गर्दाखेरि माटो चुनाव चिन्हलाई नै मतदान गर्नुहुन्छ र गर्नुपर्छ भन्ने।
उपाध्यक्षमा श्री चन्द्रकुमार राईज्यू, सचिवमा श्री उत्तम थापाज्यू, कोषाध्यक्षमा श्री विनिता लिम्बूज्यू, सदस्यमा श्री धनबहादुर सुनारज्यू, सदस्य श्री राम राईज्यू। प्रमुख अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुनका निम्ति श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। आदरणीय महाराजज्यूहरू, सभा सदस्यको रूपमा म सबैजना यहाँ उपस्थित भइदिनु न, हामी सबै सभा सदस्यको रूपमा हामी उपस्थित भएका छौँ। हामी सबैजना सभा सदस्य भएको हुनाले गर्दाखेरि ल अब कार्यक्रमलाई ढिला नगरिकन हामीसँग समयको पाबन्दीको कारणले गर्दाखेरि म यो आजको यस लु टीका ग्रहण गर्नको लागि अगाडि आइदिने, सरस्वती अगाडि आइदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु सबैजनालाई। रेवत भुजेलज्यू, चन्द्रकुमार राईज्यू, उत्तम थापाज्यू, विनिता लिम्बूज्यू, धनबहादुर सुनारज्यू, राम राईज्यू, मनकुमार घले गुरुङज्यू, लोकेन्द्र राईज्यू, विमला राईज्यू, गोपाल श्रेष्ठज्यू, सञ्जिता लिम्बूज्यू लगायत हामी सबै सभा सदस्य भएको हुँदाखेरि, हामी सदस्य नै भएको हुँदाखेरि स्वागत सम्मान र टीका ग्रहणको लागि गर्नको निम्ति अगाडि आइदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुरहरू पनि फोटो खिच्नुहुन्छ भने क्यामेरा मलाई दिनु होला हजुरहरूको।
नलिनुहोस् न सर, यी हेलो। ल मेरो चाहिँ ठ्याक्कै खिचिहाल्नु है, टक्क लाएर
कता भयो क्यामेरा त नाना?
किन नरिसाउनु नि?
सरस्वती लाइनबद्ध भएर आइदिनु होला टीका ग्रहण र सम्मान गर्नका निम्ति।
यो तपाईँको त कति ढिलो खिचिँदो रहेछ यस्तो भन्दा त
राम्रै आएन है, राम्रै आएन छैन।
राम्रै आएछ न। त्यहाँ उभिनु न, त्यहाँ हो, त्यहाँ उभिनु त
ल सर यसो फोटो खिचौँ न त, अब यतादेखि मेरोमा आएन।
श्री सिंहबहादुर तामाङज्यू, श्री सूर्य लिम्बूज्यू, श्री हर्कराज राईज्यू, श्री ज्ञानी चामलिङ राई, यमुना श्रेष्ठज्यू, मनिषा राईज्यू, उत्तम थापाज्यू, लोकेन्द्र राईज्यू, रिजन विश्वकर्माज्यू, विनिता लिम्बूज्यू, चिना राईज्यू, दिलकुमारी राईज्यू, मन्दिरा राईज्यू, बबिता लिम्बूज्यू, रमा बराइलीज्यू, सरिता लिम्बूज्यू, मिना रिजालज्यू, सङ्गीता राईज्यू, नरमाया खड्काज्यू, हानमा लिम्बूज्यू, प्रियङ्का राईज्यू, सन्तोष राईज्यू, रेणुका लिम्बूज्यू, मनमाया लिम्बूज्यू, अभिषेक लिम्बूज्यू, चन्द्रकुमार राईज्यू, गोपाल श्रेष्ठज्यू, मनकुमार घले गुरुङज्यू, साजन लिम्बूज्यू, मोहन बुवागुङज्यू, कालीबहादुर रसाइलीज्यू, रेवत भुजेलज्यू, दासाङ शेर्पाज्यू, चन्द्रबहादुर विकज्यू, अम्बिका प्रसाद घिमिरेज्यू, दिपेश याम्बुज्यू, कैलाश राईज्यू, दुर्गा लिम्बूज्यू, इसाबेला साम्पाङ राईज्यू, दिलमाया लिम्बूज्यू, मनमाया लिम्बूज्यू, बैसरी तामाङज्यू, सन्तबहादुर तामाङज्यू, सिर्जना राईज्यू, सुकमाया राईज्यू, सोनु राईज्यू,
आएन न।
समृता विश्वकर्माज्यू, सुमी तामाङज्यू, पूर्ण राईज्यू, मनिष विश्वकर्माज्यू, प्रेम कुमारी राईज्यू, प्रेम कुमारी लावतीज्यू, रूपा राईज्यू, सङ्गीता विश्वकर्माज्यू, जिना राईज्यू, सीमा राईज्यू, शान्ति राईज्यू, निस्मा लिम्बूज्यू, अर्जुन राईज्यू, रणबहादुर विकज्यू, माइसो राईज्यू, उर्मिला राईज्यू, महावीर लिम्बूज्यू, सुगम तामाङज्यू, बालकुमारी राईज्यू, सुस्मिता लिम्बूज्यू, तारा गुरुङज्यू, सिमरन राईज्यू, रनमाया भुजेलज्यू, रमिला राईज्यू, अरुणा विश्वकर्माज्यू
सन्चै छ? ढुङ्गा बोक्न आउनुपर्छ हौ। छ नि। सबैले लाउनुपर्छ है। होइन, मलाई पर्दैन, मलाई पर्दैन, होइन म त लाउँदिनँ, म त लाउँदिनँ। अब धरान बाहिर जाँदा मात्रै लाउँछु, होइन धरान। यता आउनु न,
लगायत उपस्थित हुनुभएका सम्पूर्ण यस काठेपुल वरपर गर्नुभएका सम्पूर्ण महानुभावहरूमा अगाडि आएर टिका ग्रहण तथा सम्मान गरिदिनु हुन र गर्नुहुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँहरू सम्मान गर्ने भइगयो क्या।
उपस्थितिमा हामीले सबैको नाम यहाँ लेख्न नसके तापनि यहाँ आएर टिका ग्रहण र सम्मान गरिदिनुका निम्ति विनम्र अनुरोध गर्छु।
सबैको नाम लेख्नुपर्छ, लेख्नुपर्छ सबैको है।
अब जेएनजीहरू
नाम त लेख्नु पर्यो नि जिन्दगीमा। ए ल,
यता छुट्नु हुने यता आफै आएर पनि लेखाउँदा हुन्छ नि।
मिना रिजालज्यू, सङ्गीता राईज्यू, नरमाया खड्काज्यू, खाङमा लिम्बूज्यू, प्रियङ्का राईज्यू, सन्तोष राईज्यू, रेणुका लिम्बूज्यू, मनमाया लिम्बूज्यू, अभिषेक लिम्बूज्यू, चन्द्रकुमार राईज्यू, गोपाल श्रेष्ठज्यू, मनकुमार घले गुरुङज्यू, साजन लिम्बूज्यू, मोहन रागुनज्यू,
के कहाँ सिक्छौ नि तिमीहरूले?
कालीबहादुर रसाइलीज्यू, रेवत भुजेलज्यू, दासाङ शेर्पाज्यू, चन्द्रबहादुर विकज्यू, अम्बिका प्रसाद घिमिरेज्यू, दिपेश याम्फूज्यू, कैलाश राईज्यू, दुर्गा लिम्बूज्यू, इसाबेला साम्पाङ राईज्यू, दिलमाया लिम्बूज्यू, मनमाया लिम्बूज्यू, बैसरी तामाङज्यू, सन्तबहादुर तामाङज्यू, सिर्जना राईज्यू, सुखमाया राईज्यू, सोनु राईज्यू, समृद्ध विश्वकर्माज्यू, सुमी राईज्यू, पूर्ण राईज्यू, मनिष विश्वकर्माज्यू, प्रेम कुमारी लावतीज्यू, रूपा राईज्यू, सङ्गीता विश्वकर्माज्यू, जिना राईज्यू, सीमा राईज्यू, शान्ति राईज्यू, निस्मा लिम्बूज्यू, अर्जुन राईज्यू, रणबहादुर विकज्यू, नाइसो राईज्यू, उर्मिला राईज्यू, महावीर लिम्बूज्यू, सुगम तामाङज्यू, बालकुमारी राईज्यू, सुस्मिता लिम्बूज्यू, तारा गुरुङज्यू, सिमरन राईज्यू, रनमाया भुजेलज्यू, रमिला राईज्यू, अरुणा विश्वकर्माज्यू, सरिता लिम्बूज्यू, रमा बराइलीज्यू, बबिता लिम्बूज्यू, मन्दिरा राईज्यू, दिलकुमारी राईज्यू, चिना राईज्यू,
छिटो छिटो है। नानीहरू थुप्रै रहेछ, केही हुँदैन, केही हुँदैन। क्रिस्चियनले पनि लाउँदा फुलहरू
विनिता लिम्बूज्यू, रिजन विश्वकर्माज्यू लगायत अगाडि आएर टिका ग्रहण गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
ल आउनुहोस्, ल भयो, लगाइसकेँ त मैले। बेबीलाई धेरै लाउनु पनि हुँदैन, एलर्जी हुन्छ, हाम्रो जस्तै स्किन हुँदैन। ल भयो, ल आउनुहोस्, भयो। ए ल आउनुहोस्, आउनुहोस्, सबैजनाले लगाइदिन्छु म, होइन? फेरि कहिले भेटिन्छ र यसरी टिका लगाउँदै बस्ने होइन? सरकारी जागिर, सरकारी जागिर, त्यो मान्छे त नआउनु है यहाँ। ल धन्यवाद। आउनु आउनु ल। अरे दुईजना जङ्गलिया हो कि क्या हो? ओके, एकै खालको ड्रेस रहेछ के, त्यसले गर्दा। ल भयो, ए ल सन्चै हुनुहुन्छ नि? हस्, धन्यवाद। अरू हुनुहुन्छ कोही? आउनु आउनु यहाँ। के लजाइराख्नु नि, लजाइराख्नु हुँदैन त। आउनु ल, भयो, आउनु। तपाईँ पनि आउनु यहाँ, आउनु सबैजना।
यहाँ हाम्रो पार्टी प्रवेश धमाधम भइरहेको छ।
ए ल, सन्चै हुनुहुन्छ? ल भयो होइन। ल अब म केही बोलौँ त, अब बोलौँ केही।
ल आदरणीय उपस्थित सम्पूर्ण महानुभावजीहरू, यत्तिकै रहेको हुँदाखेरि धुलामे सडक र अस्तव्यस्त भएको हुँदाखेरि यस लाइनमा यो बाटोमा चाहिँ पिचवर्कको निम्ति चाहिँ मेयर साहबलाई उहाँले जानकारी गराउनुहुन्छ।
ल फोटो अब यति नै गरौँ ल फोटो। ल ल ल्याउनु यहाँ, ल्याउनु यहाँ। खै यसको यो वायरलेस फोटो त भइहाल्छ, थोरै बोल्नुपर्छ होला। ल ल धन्यवाद। के अरे लु मैले केही कुरा राख्छु ल, तपाईँहरूलाई चाहिँ टिका लाउनु भएन? ए ओके ल, अब यतैबाट मैले बोल्नु पऱ्यो। ल अब एकछिन चुप लाग्नु होला, एकछिन चुप लाग्नु होला है। ल एउटा सानो म्यासेज बनाउनु भिडियो भयो, यही छ। यो त्यत्रो राम्रो छ, यो त गीत गाउँ जस्तो लागिरहेको छ, साउन्ड सिस्टम राम्रो छ। ल अब यसो गरौँ है। ल म अब केही कुरा बोलौँ कि नबोलौँ? कति बोलिराखेकै हो है, नबोल्दा पनि हुन्छ ल। ल सबैलाई नमस्कार छ। तपाईँको चाहिँ नै चिसोमा न्यानो नमस्कार छ। बस्नु हजुर,
नमस्कार हजुर। हस् हजुर, मेयर साहबै बस्नु भएको भए हुन्थ्यो।
बसौँ न हजुर, बस्नु।
ल हस् त, धन्यवाद मेयर साहब।
ल बस्नु है त। ल मैले थोरै केही कुरा राख्छु ल, ल केही कुरा राख्छु, एकछिन चुप लाग्नु होला सबैजना। ल धन्यवाद छ। यहाँ हाम्रो आज यो के अरे एउटा भेला भएको छ। यहाँको समस्याहरू मेरो समस्या हो होइन, मेरो आफ्नो समस्या जस्तो हो। त्यसले गर्दाखेरि अब यहाँका विभिन्न समस्याहरू बुझ्न पनि आउनुपर्छ। हामी आइपुगेका वडा कार्यालय पनि नगरपालिकाकै हिस्सा हो। त्यसो भएको कारणले यहाँले वडा कार्यालयलाई पनि केही कुराहरू सुनाउनुपर्छ, कहीँ कतै अब केही समस्याहरू भयो भने र वडाले समाधान गर्न सकेन भने त्यो म कहाँ आउने हो, मैले समाधान गर्न सकिनँ भने मैले प्रदेश अथवा केन्द्रमा पठाउने हो। यसरी हामीले काम गरिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँका समस्याहरू बुझ्नलाई हामी आउनुपर्छ। बेला बेला हामी आउने पनि गरेका छौँ र आज पनि त्यस्तै खालको एउटा संयोग भनौँ न मिलेको छ। र हामीले ठिक छ, साह्रो होइन ठिक छ, साह्रै बोलिरहेछ होइन, ठिक छ ठिक छ। तपाईँ यता आउनु, नसुन्नेहरू यता आउनु न, होइन नसुन्नेहरू यता आउनु न यहाँनिर है। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यहाँ कामहरू गरिराखेका छौँ। र आज चाहिँ हाम्रो यो श्रम संस्कृति, म एक्लै थुप्रै हिँडेँ, अब एक्लै नहिँड्नु पर्यो भनेर हामीले चाहिँ एउटा दल दर्ता गरेका छौँ। त्यो तपाईँको दल हो है, मेरो मात्रै होइन, होइन। जहाँ चाहिँ हामी विशेष गरी अलिकति निम्न स्तरका मान्छेहरूको मुद्दा उठाउँछौँ, हाम्रो दलले चाहिँ त्यो गर्छ है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। बैशाखी कसलाई चाहिन्छ भन्दाखेरि जो मान्छे उभिन सक्दैन, हिँड्न सक्दैन, उसलाई चाहिन्छ। सरकार भनेको बैशाखी, यसरी बुझौँ। जो मान्छे धनी छ है, जो मान्छे चाहिँ थुप्रो पढे लेखेको छ, त्यो मान्छेलाई सरकार चाहिँदैन, ऊ आफै गरी खान्छ, गरी खाइराखेको हुन्छ। हामीले चाहिँ जसलाई अलिकति सहयोग गर्नुपर्ने स्थिति छ होइन, असहाय गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा चाहिँ हामी श्रम संस्कृति चाहिँ उभिन्छ। किनभने अब म कसरी आएँ धरानमा, मैले के के गरेँ धरानमा, होइन, कस्तो कस्तो कुरा उठाएँ, कति सङ्घर्ष गरेँ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले नै भोट दिएर म जितेको पनि हो जस्तो लाग्छ, होइन र? है, इटरीको मान्छेले त भोट दिएर जितेको होइन। त्यसले गर्दा तपाईँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो, त्यहाँसम्म पुर्याउनु। अब देशमा हामीले नचाहेर पनि मैले अब 84 सालसम्मै मेयरको पदमा रहेर काम गर्नु पर्यो भन्ने हिसाबले म चुनिएको हो।
तर यस्तो खालको विषम परिस्थिति आइदियो कि माथि केन्द्रको सरकारै नरहने स्थिति आइदियो अस्ति जेनजीको आन्दोलनले, होइन? थुप्रै मान्छेहरू मर्नु पनि पर्यो। त्यसले गर्दाखेरि अब संसदीय चुनाव सरकारले गर्ने भनेर के अरे घोषणा गरेको छ, मिति सर्दैन होला, नसरोस् भन्छु। अब के गर्छन् गर्नु छ। अब त्यो चुनावमा भाग लिँदैछौँ हामी, म भाग लिँदैछु। त्यसो भएको कारणले अब त्यसको लागि पनि हामी यहाँनिर जानकारी पनि गराउनुपर्छ। भोलिको दिनमा त्यतिकै होइन, जानकारी न जानकारी त्यतिकै आउँदाखेरि भोलि तपाईँहरूले प्रश्न सोद्धा मैले के उत्तर दिने भन्ने पनि भएको कारणले त्यो जानकारी पनि गराउँ भनेर आएको। र अहिले देशैभरि श्रम संस्कृतिको लहर पनि छ, होइन? देखिराख्नु भएको छ सबैको। अहिले त सबै मान्छेको मोबाइल छ, केटाकेटी मोबाइल बिना सक्दैन, मोबाइल दिएन भने भात पनि खाँदैन, होइन? त्यसले गर्दाखेरि अहिले सबैजनाले हेरिराख्नु भएको छ र अत्यन्तै राम्रो हाम्रो विचार फैलिराखेको छ, है। हामी यो देशमा थितिको शासन, सुशासन चाहन्छौँ। मैले बारम्बार भनेको कुरा यहाँ पनि भन्छु, होइन? मैले राम्रो काम गरेँ, धेरै काम गरेँ या थोरै गरेँ, कस्तो गरेँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, इतिहासले मूल्याङ्कन गरोस्, होइन? विकास भन्ने कुरा कहिले पनि पुग्दैन रहेछ, होइन? अहिले युकेमा हेऱ्यो भने त्यहाँ पनि विकास पुगेको छैन, अमेरिकामा पनि पुगेको छैन, चिनमा पनि पुगेको छैन। त्यसले गर्दाखेरि विकास कति गर्ने भन्ने कुरा कुनै सीमा हुँदैन, तर काम कस्तो गर्यो भन्ने मूल्याङ्कन तपाईँहरूले गर्नुपर्छ, होइन? मैले भ्रष्टाचार गरिनँ, एक रुपियाँ पनि घुस खाइनँ, कमिसन खाइनँ। त्यो भएको मैले जति थाहा पाएँ त्यति रोक्ने कोसिस गरेँ, रोकेँ, है। त्यो अर्थमा मैले तपाईँहरूको इज्जत जोगाइदिएको छु, होइन? हो कि होइन भन्नु? सबै मेयरहरूको घर जल्यो अस्ति जेनजीको आन्दोलनमा, होइन? कता कता जल्यो नि त, जलेन? हुन त मेरो त घर पनि छैन, दाइको घरमा बसेको छु, होइन? तर मेरो चाहिँ त्यस्तो भएन, धरानको मात्रै अफिस जलेन, होइन त? कि जल्यो को हाम्रो? जलेन नि, अरूतिर सबै जल्यो। भन्नुको मतलब सुन्नु न, त्यो त अब विभिन्न थियो होला। भन्नुको मतलब राम्रो काम नगरेको भए हाम्रो पनि अफिस जल्थ्यो। त्यसले गर्दाखेरि राम्रै काम गरेँ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूको इज्जत फालिदिएको छु। ए भ्रष्टाचारीको तपाईँको चाहिँ भ्रष्टाचारी मेयरको धरानमा पालिका भन्ने खालको स्थिति त भएन नि त, भयो। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँको गुनासो गर्ने ठाउँ राखेर मैले काम गरेँ जस्तो मलाई लाग्दैन, होइन? अब यही खालको मेरो चरित्र, होइन, यो खालको मेरो स्वभाव र मैले काम, अब मलाई फेरि विभेद, आज म यहाँ भन्नु पनि चाहन्छु, विभेद चाहिँ थुप्रो विभेद गर्यो है। यो स्वतन्त्र मेयर भनेको कारणले गर्दाखेरि, होइन, भने जस्तो पैसा नलाइदिने, होइन, केन्द्रले प्रदेशले हामीलाई विभेद पनि गर्यो। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र भएर हुँदा चाहिँ त्यसो हुँदो रहेछ भनेर म अब माथि नै जाँदैछु। अब सिंहदरबारमा हर्क साम्पाङले काम गरिरहेको तपाईँहरूले देख्नु नै छ, त्यहाँ पुऱ्याउनुपर्छ तपाईँहरूले। तपाईँहरूले नपुऱ्याइकन म फेरि पुग्ने होइन, है। र म तपाईँहरूलाई भनिराखेको छु, होइन, सारा देशलाई भनिराखेको छु यतिखेर सबै अब जताततै पनि हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। अब धरानले एउटा यस्तो मेयर जन्मायो जुन मेयरले काम गरेर विश्व रेकर्ड राख्यो। विश्व रेकर्ड कसैले राखेको छैन काम गरेर, मैले मात्रै हो, होइन। अब त्यस्तो विश्व रेकर्ड राख्ने, विश्व कृतिमान राख्ने, त्यो श्रमदान गरेर, होइन, त्यत्रो दुःख गरेर हुँदा सघाउनुको तपाईँहरूलाई थुप्रो माया लाग्छ तपाईँहरूको, होइन। ए भेलमा उफ्रिनेदेखि लिएर गिटी कुट्नेदेखि लिएर हरेक काम सघाउनुभयो धरानवासी श्रमदाताहरूले सबैले। कसले यहाँ आउनु भएको छैन भने आजदेखि तपाईँको श्रमदाता, होइन। यो देश बनाउनको लागि गरे, मैले मेरो घर बनाउनुलाई त्यत्रो दुःख गरेको होइन, होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको काम गर्ने मान्छेलाई अब तपाईँहरूले माथि पनि पुऱ्याउनु, होइन। र हाम्रो श्रम संस्कृतिको तपाईँको चाहिँ सरकार बन्छ, बनाउनुपर्छ। अनि त्यस पछाडि तपाईँको हामी कसैलाई विभेद गर्दैनौँ। यहाँ त धेरै गाह्रो छ नि त, उधो खोल्दासम्म मुद्दा हालिदियो मलाई, होइन। कस्तो कस्तो गरेर त्यो सुम्नीमा पारुहाङको प्रतिमा बनाउनलाई, है। कुनै नेताले नेपालबाट बाहिर जाँदाखेरि उताबाट पैसा लिएर आयो इतिहासमा? म एक्लो पहिलो व्यक्ति हो क्या, युके गएर 5 करोड 29 लाख रुपियाँ पैसा धरानमा लिएर आउनु, नत्र त खाली जान्छ, होइन। 3 करोड सक्यो, 5 करोड सक्यो, खै कता पेट दुखेको चेक गरायो, त्यो सिङ्गापुर कुदी हिँड्यो भन्छ, खालि खर्च मात्रै लिएर आउँछ। तर म आम्दानी लिएर आउँछु।
म तपाईँलाई जानकारी गरौँ, यो हङकङ पनि जाने कुरा छ, त्यहाँ पनि गएर म पैसा ल्याउँछु। त्यो पैसा मैले मेरो लागि राखेको होइन, त्यो एक रुपियाँ मैले त छोएको पनि छु, छ देख्नु भएको छ छैन होइन? त्यो सबै धरानको उपलब्धि हो। आज श्रम संस्कृति पार्क हामीले बनाइसकेपछि हेर्नु न, त्यहाँ अहिले पनि गयो भने तपाईँको धरान बाहिरको मान्छे घुमिराखेको हुँदैन है। त्यस्तो हामीले बनायौँ। अब त्यस्तै खालको माथि पनि बनाउनु खोज्दासम्म पनि अब मुद्दा लगाइदिने के के, त्यसले गर्दाखेरि समस्याहरू थुप्रै थियो। समस्या हुँदा हुँदै पनि हामीले काम गऱ्यौँ होइन। म सफल हुनु भनेको तपाईँ पनि सफल हुनु। आज बुटवल जान्छु फुलको मालै फुलको माला, ए मधेस प्रदेशतिर जान्छु फुलको मालै फुलको माला, खदा, त्यो सबै खदा माला भनेको त्यो तपाईँहरूको गलामा लगाइदिएको होइन। म सम्मानित हुनु भनेको तपाईँहरू सम्मानित हुनु हो कि होइन? हो है। त्यसले गर्दाखेरि मलाई मेरो गलामा लगाइदिने माला, मलाई तपाईँको छैन जुन मान्छेले मन पराएको छ त्यो भनेको चाहिँ तपाईँहरूले गर्दा हो। किनभने तपाईँहरू नभएको भए म मेयरै बन्न सक्दिनँ थिएँ। अनि मैले कस्तो काम गर्थेँ, मेरो मनमा के थियो के थाहा होइन। खालि त्यो नगरपालिका अगाडि कराइरहेको हुन्थ्यो होला, बिपी अस्पतालतिर पुलिसले ठेल्दै गरेको, पक्रिँदै गरेको, हातकडी लगाएर कुदाइहिँड्थ्यो घरिघरि होइन, झुटा मुद्दा सुद्धा लगाएर त्यस्तो गर्दै देख्नु।
मेयरदेखि एकैचोटि मन्त्री हुनुपर्छ।
त्यसले गर्दाखेरि त्यो अवसर दिलाउनु भएको छ तपाईँहरू। म सबै नेपाली दाजुभाइ दिदीबहिनीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। तर धरानको जनता भनेको चाहिँ उहाँहरूभन्दा पनि तपाईँहरूले मलाई मौका दिएर म यस्तो काम गर्ने ठाउँमा पुगेँ होइन र। तपाईँहरूले मौका नदिएको भए, म चुनाव नजितेको भए हर्क साम्पाङ यस्तो रहेछ भनेर चिन्थ्यो त संसार? चिन्दैन होइन। आज मेरो नाममा मात्रै 1000वटा भन्दा धेरै पेज खोलेर मान्छेलाई चलाइरहेको छ होइन। मेरो टाउको नदेखाइकन न्युजको भ्युजै हुँदैन पनि जस्तो लाग्छ, हो कि मेरो टाउको नदेखाइकन त चल्दैन पनि, के चल्दैन हिजो त के भएको खै है। मेरो टाउको ढुङ्गा बोकेको मलाई फेरि विरोध पनि गर्नुपर्ने ठुल्ठुलै हाम्रो दाईहरूले होइन। ढुङ्गा सुन्नु न, ढुङ्गा बोकेको मेरो तस्बिर लगाएर तपाईँको बेसार गरेको उता युरोप अमेरिका सबैतिर पुग्यो, माया धराने बेसार खतरा होइन। साबुन पनि फेरि मेरो टाउको नराखी चल्दैन। भन्नुको मतलब त्यति साह्रो मैले चाहिँ नि काम गरेर होइन एउटा चाहिँ नि चिन्ने मौका पाएँ। त्यो मौका दिलाउने मान्छे हो तपाईँहरू। त्यसो भएको कारणले अब यो देशको होइन केन्द्रीय तपाईँको चाहिँ नि सत्तामै हाम्रो विचार पर्छ होइन। जो ढुङ्गा कुटिरहन्छ, माटो बोकिरहन्छ, बिरुवा रोपिरहन्छ, त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री बन्नु। अनि हेर्नु न कस्तो हुन्छ होइन, खालि चाहिँ नि 1 करोडको के अरे योजनाले अनि 50 लाख गोजीमा हालेर चाहिँ नि होइन 1 करोडकै कागज चाहिँ बनाएर कागजमा मात्रै विकास भयो हाम्रो देशमा। कागजमा चाहिँ ठिक्क छ है, फेरि हो हो पक्का हो भन्छ, भरे नाता त छैन है, हो कि भन्नु न। अब जस्तै तपाईँहरूले आफ्नो केटाकेटीलाई मासु किन्नु पठाउनुहुन्छ होइन, छोराछोरीलाई जागा 2 केजी मासु लिएर आयो है, कुखुराको खसी के खानु भरे छोराछोरीले चाहिँ आधी आधी केजी मात्रै मासु लिएर चाहिँ एक सय के अरे 1 केजीको पैसा यसो होइन आधी केजीको चाहिँ गोजीमा हाल्यो भने ठिक हुन्छ? त्यो हुँदैन। त्यस्तै हो तपाईँ हाम्रो ट्याक्स होइन, ऋण लिएको पनि विदेशी ऋण भन्छ, विदेशी ऋण पनि पछि तपाईँ हामीले तिर्नै पर्छ होइन। त्यहाँबाट लिएको चाहिँ त्यो खालको बेथिति नहोस्, भ्रष्टाचार नहोस् भन्न खातिर चाहिँ म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ। भन्नुको मतलब त्यस्तो साह्रो तपाईँको चाहिँ नि होइन शुद्ध काम गर्ने मान्छे। मैले अघि भने मैले धेरै काम गरेँ कि गरिनँ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नु, इतिहासले मूल्याङ्कन गरोस्। तर बिगार्ने काम चाहिँ मैले गरेँ होइन, बिगार्ने काम गरिनँ, भत्काउने काम गरिनँ, ठगेर कसैलाई खाइनँ होइन। यतिखेर भइराखेको छ, 1 रुपियाँ खाएको हो भने यहीँ म मर्नु पर्छ, यहीँ मर्नु पर्छ है। त्यो खालको मान्छे तपाईँहरूले देखिराख्नु भएको छ। 4 वर्ष भयो फाटेको लुगा लगाएर श्रमदान गरेको होइन। के को खाँचो थियो र पहिलाको मेयर त्यसो गर्थे, यहाँ आउँदैन त थियो, आउँथ्यो आउँदैन थियो भनेर
देख्दैन थियो, देखिँदैन थियो।
मेयरको जनप्रतिनिधिको परिभाषा परिवर्तन गरिदिएको मैले होइन। बिचरा हिजो आज त भोट, हिजो आज त अब चुनाव आएपछि भोट माग्नु अगाडि सुन्नु न, पहिला चाहिँ अब त्यस्तो थियो होइन, अहिले चाहिँ
एकचोटि चाहिँ मेयरलाई देखिन्थ्यो होला पहिला पहिलाको मेयरलाई। पहिला पहिलाको मेयरलाई त वर्षमा 5 वर्ष मात्रै देखिन्थ्यो नि त। अब अहिलेको मेयरलाई त
अब अहिले चाहिँ अब अहिले चाहिँ सुन्नु न,
भिरतिर नालीतिर त जानुपर्छ, भेटेको भेटै गर्छ।
अब अहिले चाहिँ आएर अब ढुङ्गा नबोकी भोट दिँदैन भनेर चुनावको बेला चाहिँ बोक्छन् है ढुङ्गा। हेर्नु है, हेर्नु है त, अब कति चाहिँ हाँस्नु होइन, नहाँस्नु भयो। त्यसले गर्दाखेरि सबैजनालाई हामी सम्मान गर्छौँ। त्यो हो श्रम संस्कृति भनेको। यहाँ थुप्रै हामी गरी खाने मान्छेहरू छौँ यहाँ, होइन, गरी खाने मान्छे छौँ। बेसरी अराई खानेहरूलाई हुकुम गरेर खाने मान्छे छैन। म देख्छु तपाईँहरूको दुःख, होइन, त्यो दुःख सबै मलाई थाहा छ। गाउँमा जन्मे हुर्केको मान्छे सबै थाहा छ, होइन। सफारी कुदाउँदा के समस्या हुन्छ, टेम्पो कुदाउँदा के समस्या हुन्छ, होइन, अर्काकोमा तपाईँको चाहिँ साइटमा काम गर्न जाँदा के समस्या हुन्छ, है, कपडा पसलमा जाँदाखेरि तपाईँको चाहिँ पैसा नदिइराखेको स्थिति हुन्छ, होइन। विदेश जान्छौँ, विदेशमा ठग्छ, 6 महिना तलब दिँदैन है भन्छ, यता श्रीमतीले फोन गरे गरेकै उता श्रीमान टेन्सन, होइन, 1500 रुपियाँ दिन्छु है, उताको 1500 दिन्छु है भनेर लगेको 500मा कजाइराखेको हुन्छ। यो सबै यो ठगीको जरा चाहिँ धरानमा बसेर मैले उठाउन सक्दिनँ क्या, कुरा बुझ्नुभयो है। त्यसलाई भत्काउनको लागि चाहिँ म त्यहीँ माथि पुग्नुपर्छ। नेपाली जनताले मलाई चान्स चाहिँ दियो भने नि म यिनीहरूलाई अब भन्दिनँ, तपाईँले भनिहाल्नु त्यो छ है। र हामीले चुनाव चिन्ह पनि माटो राखेका छौँ है, चुनाव चिन्ह माटो सहित आउँदैछौँ। अब पछि थुप्रै हामी आउँछौँ, क्याम्पेनहरू गर्छौँ। आजदेखि त्यो माटो तपाईँहरूको पनि हो, मेरो मात्रै होइन। र धरानले हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ है। अनि त्यस पछाडि देशको विकास, धरानको विकास, देशको सुशासन, धरानको सुशासनको ग्यारेन्टी हामी गर्छौँ। त्यो काम गर्ने ठाउँमा मलाई पुर्याइदिनुपर्छ तपाईँहरूले है त। यति भन्न चाहेँ। र सबैजनालाई अब रात पऱ्यो, फेरि लामो बोलेँ कि के हो, होइन, रात पऱ्यो, त्यसले गर्दाखेरि अब सबैजनाले गर्न चाहन्छु र त्यो नाम नम्बरहरू लेख्नु होला, हामी सबैजनाले गर्छौँ। र यहाँका अहिले हाम्रो अध्यक्षज्यू को हुनुहुन्छ, को छानिनु भयो, को चुनिनु भयो उहाँ, तपाईँलाई हामी चाहिँ अरू डकुमेन्ट्सहरू पनि दिन्छौँ ल। यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ। र यतातिरको यो बाटोहरूको लागि पनि म है ल, धन्यवाद। यति भन्न चाहेँ ल। ल धन्यवाद छ। ल एउटा तस्बिर खिचौँ, यतापट्टि आउनुहोस् ल, यता आउनुहोस्।
हजुरहरूले अलिक सबैजना अलिक पछाडि सर्दिनुहोस् है हजुरहरू है। ल अरू यहाँ स्थानीयहरू आउनुहोस्, यहाँ अलिक पछाडि सर्दिनु होला हजुरहरू, अलिक पछाडि बाबु त्यही बस्नु। हजुर हुन्छ हुन्छ हुन्छ। ल अब अलिक पछाडि बस्नु त हजुरहरू, अलिकति फोटो खिच्नुलाई अलिकति प्लेस फोटो खिच्न दिनु त, अलिक पछाडि बस्नु नि सरहरू। ल सबैजना यसरी मिलेर बस्नु त यहाँ स्थानीयहरू, अलि अगाडि आएर बस्नु न सबैजना।
ए ल ल ल ल ल ल ल रेडी।
ल यता हेर्नुहोस् है, ल सबैजना यता हेर्नुहोस् है सबैजना।
सर यता हेरिदिनु पर्यो। जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
मजाले निकाल्दै दुई दुई जान्छ एकछिन।
नाम पनि।